सुशील आइज न।
स्कोर बोर्डको नजिक रहनुहुने साथीले स्कोर पनि भनिदिनु होला।
छिटो भन स्कोर।
स्कोर भनिदिनु होला। भान्जा, मैले भान्जालाई आग्रह गर्न चाहेँ, कृपया स्कोर भनिदिनु होला।
निकै नै आफ्नो समूहलाई आफ्नो टिमलाई समर्थन गर्ने तरिका छुट्टै छुट्टै होला भए तापनि अहिलेको भने काउले भर्सेस आयोजक भिडन्त भइरहेको छ। त्यसैले सम्पूर्ण खेलप्रेमी मित्रहरूले आफ्नो र अहिलेसम्म खेल रहेको छ 6-9।
हो ल यति बेला भने 6-9 है साथीहरू, फाइनल खेल 1,01,111 कसले पो लैजाला छ हौ। विश्वास अधिकारी एबिएल गण्डकी प्रदेशको युवा खेलाडी अत्यन्तै राम्रो। ओहो ल है ल है ल है मिलन ठकुरी। ओहो
निकै राम्रो प्रस्तुति आज हामी देख्न घन्छ गरम छ गेम।
सिधा यता
पानीले पनि हामीलाई निकै नै रिझाउला जस्तो छ, तैपनि खेलप्रेमी साथीहरूले हात अडेर निकै एन्जोय गर्नुहुन्छ। खेलको मजा लिनु भएको छ। अहिले खेल काउले भर्सेस आयोजक।
अहिलेसम्मको खेल अङ्क रहेको छ 10-7।
आज मेरो ससुरी गाउँमा उभिएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा सम्पूर्ण आयोजक टिमलाई पनि विशेष म धन्यवाद दिन चाहन्छु।
कति भयो उताको?
खेलाडी भाइहरूले बाबुहरूले आफ्नो चाहिँ उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको छ र यस्तै गरी आगामी दिनमा पनि राम्रो उत्तर उन्नति प्रगति बढ्दै जाओस् र यो आर्था गाउँमा उहाँहरूलाई यहाँको अभिभावक भनौँ या यसै गाउँका बाबु मनोज गुरुङले हामीले भन्नुभएको थियो कति आर्था गाउँ कति रमाइलो थियो, कति विदेशी लगायत अन्तर हाम्रो गाउँठाउँको इष्टमित्रहरूलाई कति आकर्षित पारेको थियो भनेदेखि अहिले चाहिँ केही विशेष यो बसाइँ सरेको क्रम र यो शिक्षाको उसले गर्दाखेरि राम्रो उन्नत शिक्षाको लागि र बसाइँ सरेको क्रम बढेको हुनाले केही पहिलाभन्दा धेरै नै बिदा अवस्थामा पुगेको छ र यसलाई यहाँको अभिभावक, यहाँका विशेष गरेर राजनीतिक कर्मीहरूले केही विशेष ध्यान दिएर यसलाई जसरी हुन्छ अगाडि बढाउनको लागि पनि म अनुरोध गर्न चाहेँ। यो राजनीतिक चाहे जुनसुकै दलको होस्, हुन त म अहिलेसम्म मेरो उमेर 60 वर्ष क्रस भइसक्यो, मैले अहिलेसम्म भोट हालेको छैन। म कुनै राजनीतिक कुनै संस्थासँग आबद्ध छैन। म अब फर्स्टचोटि बल्ल मेरो भोट हाल्ने आउँदैछ यो 84मा। भए तापनि म के भन्न चाहन्छु भनेदेखि यो राजनीति भन्ने कुरा जुन दिनसम्म चुनाव हुँदैन त्यो दिनसम्म हो।
उता हेर न, मोबाइलमा हेर न,
चुनाव सकिए भोलिपल्ट हामी सबै दाजुभाइ हो, चाहे जुनसुकै दलको भए पनि हामीले गाउँठाउँको लागि आफ्नो एरियाको लागि विकास गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
उता हेर न,
किनभनेदेखि हामी दाजुभाइ हो, गाउँठाउँको इष्टमित्र हो। यो राजनीति भन्ने कुरा जुन दिनसम्म चुनाव त्यो दिनसम्म मात्रै भन्ने मेरो एउटा यहाँलाई अनुरोध गर्न चाहन्छु। हुन त खासै म त्यति केही राजनीतिक पक्षमा मैले भनिहालेँ, कुनै संस्थासँग आबद्ध नभए पनि मेरो विचारमा के लाग्छ भने राजनीतिक भन्ने कुरा आफ्नो आफ्नो ठाउँमा छ र आफ्नो गाउँठाउँको विकास, आफ्नो गाउँठाउँलाई जसरी हुन्छ अगाडि बढाउनुको लागि म अनुरोध गर्न चाहन्छु भन्दै हाम्रो यो अब अन्तिम अन्तिम आजको खेल पनि लगभग सम्पन्न हुन लागिरहेको छ र विशेष गरेर आज मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद, आभारी छु। र मेरो व्यक्तिगत तर्फबाट र मेरो स्वर्गीय प्रिय मेरो आत्मीय साला विश्वराज गुरुङको परिवारको तर्फबाट म मेरो कुनै पनि त्रुटि कमी कमजोरी भएमा गल्ती स्वीकार माफ गर्नुहोला र आगामी दिनमा पनि हाम्रो यो सहयोग निरन्तर जारी रहनेछ भन्ने मेरो दुई शब्द यहाँ राख्दै म बिदा चाहन्छु।
दाइ यसो बस्नु न, छेक्यो अरे के बहिनीहरूलाई, के
हवस्, धन्यवाद।
कति भयो स्कोर?
धन्यवाद खण्डबहादुर गुरुङज्यू।
दर्शकले पनि अब जोस थपिरहेको छ, खेलाडीहरूमा जोसको आँट बढिरहेको छ, दर्शकहरूमा पनि जोसको आँट बढिरहेको छ। ठाउँ ठाउँमा गएर छाता ओढेर र भित्रै पनि हेर्नु भएको छ, खेलाडीलाई प्रोत्साहन दिइराख्नु भएको छ।
पानी आएन मार्नु
कति भयो? 6 6 कति 7
कति राम्रो
जित्यो।
ए पोइन्ट कति भयो भाइ? यो 9 बराबर भयो।
पल्टा
ए कटायो भाइ, स्याबास।
8 8 छ।
जसरी आउँदै खेलाको यति दामी रहेछ खेल्नमा बहुत मिलाउने क्या टिमलाई रहेछ क्या क्याप्टेन पनि।
हामी अब समापनको अन्तिम अन्तिम चरणमा आइसक्न पनि लागेको छौँ, फाइनल खेल भइरहेको छ। यसै क्रममा आफ्ना केही शब्दहरू राखिदिनु हुनको लागि मैले आमन्त्रण गर्न चाहेँ। यसै कुसुमा नगरपालिका वडा नम्बर 14 हाम्रै आदरणीय व्यक्तित्व वडा अध्यक्ष श्री रुद्रमोहन रिमालज्यूलाई आफ्नो केही शब्दहरू राखिदिनु हुन हार्दिक आमन्त्रण गर्न चाहन्छु।
आयो बोला भाइ।
जननी जन्मभूमि स्वर्गदपि गरीयसी, स्वास्थ्यको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराका साथ यस आर्थ डाँडाखर्क युवा क्लबद्वारा तेस्रो पूर्णिमा मेला कार्यक्रमका मनोज गुरुङज्यू, यसै गरी यस कार्यक्रमलाई भव्य सभ्य बनाउनका लागि दोस्रो पुरस्कार प्रायोजन गर्ने आदरणीय विश्वराज गुरुङका संस्थापक सदस्य आदरणीय गुरुङ लगायत उहाँको परिवारहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका यस वार्ड कार्यालयका गाउँवार्ड सदस्यज्यूहरू, विभिन्न पार्टी प्रतिनिधिहरू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यू, यसै गरी हाम्रो यो भनाइ, यो गेम लगायतका सम्पूर्ण यस क्लबका कार्यक्रमहरूलाई जस्ताको तस्तै देश तथा विदेशमा यहाँहरूलाई अवलोकन गर्नको लागि, हेर्नको लागि अहोरात्र खटिने नमस्ते न्युजका आदरणीय व्यक्तित्व लगायत पत्रकारज्यू र विभिन्न तह र तर्कबाट उपस्थित हुनुभएका मेरा प्यारा प्यारा बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा चितवन नगरपालिका वार्ड नम्बर 14 र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई फेरि पुनः हार्दिक स्वागत एवं आभार प्रकट गर्न चाहन्छु।
केटाले त चाहिँदो रहेछैन है।
आज हामी यस आर्थ डाँडाखर्क युवा क्लबद्वारा तेस्रो मेलाको आज समापनको दिनमा हामी उपस्थित भएका छौँ। यस क्लबले विगतका वर्षहरूमा झैँ यसपटक पनि यस गाउँमा रहेका बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा वर्ष दिनको चाड जसरी यो कार्यक्रमलाई जसरी निरन्तरता गर्दै आएको छ। यस क्लबले एउटा मनोरञ्जन मात्र होइन कि यस खेल मार्फत, यस कार्यक्रम मार्फत विकास निर्माणका कुराहरूलाई पनि थप टेवा पुर्याएको अघि नै मनोज गुरुङ दाई लगायत सबैले यहाँ भनिसक्नु भएको छ। यथार्थ हो पनि जुन पहिलो कार्यक्रम गण्डकी प्रदेश अर्थ मन्त्रालयको अर्थ सचिव रामजी बगालज्यूलाई हामीले प्रमुख अतिथिमा भित्रायौँ। उहाँकै कारणले गर्दा चाहिँ क्लबमै प्रमुख अतिथि बनाएको कारणले गर्दा नै यहाँको वार्ड कार्यालय हेर्नुभयो र यहाँको बेजोग अवस्था देख्नुभएको कारणले उहाँ तत्काल गएर हामीसँग सहकार्य गरेर गण्डकी प्रदेश र नगरपालिकाको साझेदारीमा जुन अहिले हामीले भव्य वार्ड कार्यालयहरू हामीले त्यहाँबाट सेवा दिइरहेको छौँ, त्यो योगदान पक्कै पनि यो क्लबको छ। यहाँलाई म सबैले ताली बजाएर यो क्लबको लागि एकचोटि ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज देशमा सम्पूर्ण रोजगारहरू शून्य छ र विदेश जान बाध्य भएको बेलामा पनि यस आर्थ डाँडाखर्क युवा क्लबले यस्ता कार्यक्रमहरू राखेर आफ्नो देशको विकास, आफ्नो ठाउँको विकासमा यसरी स्थानीय जनप्रतिनिधिसँग हातेमालो गरेर सराहनीय काम गरेको छ। त्यसको लागि म चितवन नगरपालिका वार्ड नम्बर 14बाट को तर्फबाट यहाँलाई हार्दिक सम्मान एवं आभार प्रकट गर्न चाहन्छु। म धेरै बोल्दिनँ, यहाँहरू सबैले गेम हेर्न आतुर हुनुहुन्छ। मौसमले साथ दिएको छैन, अलिकति पानी परेर हामीलाई थोरै अप्ठ्यारो महसुस भइरहेको छ। तर पनि म एउटा जनप्रतिनिधि हिसाबले यहाँ उभिएर केही कुरा राख्दाखेरि दुई चार कुरा गर्नुपर्ने भएको हुँदा म यहाँलाई केही कुराहरू गराउन चाहन्छु। माला हामीले बुनेका छौँ, यसरी सबैले साथ दिएर अगाडि बढ्यौँ भने पक्कै पनि विकास निर्माणमा थप टेवा पुग्छ। तर यहाँ कोही देखिँदैन। आज जनप्रतिनिधिहरूले यहाँ
यता आइज त कपिक यहाँ जाडो हुन्छ।
कोही राम्रो व्यक्ति ल्याएर कार्यक्रम गर्ने बेलामा भन्यो भने यदि पाएर राम्रो काम गर्यो भने अहिलेको जनप्रतिनिधिले दोष पाउनु भनेर त्यसको खुट्टा तान्ने परिस्थिति छ। आज विद्यालयहरू खाली हुँदाखेरि शिक्षक चाहियो भनेर नगरपालिकामा जाँदाखेरि मलाई आवश्यक छैन भनेर त्यस्ता सरकारी कुराहरू यहाँबाट लगाएर अहिले धेरै असर भइरहेको छ। तर पनि हाम्रो हिम्मत हारेका छैनौँ, हामी काम गर्न निरन्तर अगाडि बढेका छौँ।
छड्के पानी।
यहाँ जस्तो असल अभिभावकहरू, असल युवाहरू, असल व्यक्तिहरूले साथ दिनुभएको छ र हामीलाई काम गर्ने जुन आँट छ त्यसमा पक्कै पनि यहाँहरूको साथ र सहयोग सबै मिल्नेछ भन्ने मैले विश्वास गरेको छु।
मै त आउँछु आमै त
यो यस्तो
आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी विकासको पक्षमा छौँ, निरन्तर विकास बनिरहेको छ
मगाएका छैन। हो,
यताको 120, यताको 19।
र अहिले यहाँको विभिन्न भौतिक संरचनाहरू चाहिँ बनिरहेको छ, यहाँले देखिरहनु भएको छ। यहाँले आफ्नो ठाउँबाट जति सक्दो आफ्नो ठाउँबाट गर्न सक्ने सहयोग गराइराख्नु भएको छ। त्यसको लागि पनि यहाँहरू सबैलाई हार्दिक आभार अब हाम्रो यो कार्यक्रम पछाडि तिहारभन्दा अगाडि हाम्रो जुन एम्बुलेन्स ल्याएर राखेका छौँ, त्यसको उद्घाटन कार्यक्रम हामी हाम्रो एम्बुलेन्स कार्यक्रममा सहयोग गर्नुहुने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय अरुण केसीजी ललितपुर अतिथि बनाएर उहाँले तपाईँको इन्जिनियरसँग समन्वय गरेर विशेष गरेर हाम्रो इन्जिनियर जो नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ उहाँहरूसँग समन्वय गराएर आज हाम्रो आर्थर एम्बुलेन्स प्रदान गर्नुभएको छ। यसको लागि पनि फेरि हामी तिहारभन्दा अगाडि नै एउटा भव्य सफल कार्यक्रम राखेर त्यो उद्घाटन एम्बुलेन्स उद्घाटन गर्ने यहाँहरूको सेवामा पक्कै पनि लाग्नेछौँ र त्यसमा पनि सबैले साथ सहयोग गर्नुहुनेछ भन्ने विश्वास गर्दै अन्त्यमा एउटा
काउले भने काउले होइन है, काउले हो।
कति कति भयो?
प्रमुख अतिथिको रूपमा आएर अनि व्यस्त समयलाई थातीलाई यस क्लबको कार्यक्रमलाई एउटा हर्ष र उत्साहका साथ जुन सम्पन्न गर्नका लागि सहयोग गर्नुहुने आदरणीय गुरुङ लगायत विदेशमा रहनुहुने सम्पूर्ण युवाहरू, बुवाहरू, दाईहरू लगायत सम्पूर्ण
21 बराबर भयो। ए उठ उठ। ए यही यताको 22 उताको 21 भएछ।
लाई हार्दिक धन्यवाद दिँदै यस कार्यक्रमले भोलिका दिनहरूमा पनि निरन्तरता पाओस् र मेरो तर्फबाट हरेक वर्ष यस क्लबलाई गर्न सक्ने आर्थिक, भौतिक, नैतिक सहयोग जारी रहने प्रतिबद्धताका साथ यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै खेलहरूबाट म अनुरोध गर्न चाहन्छु।
नभन न मामालाई, मामा भन न, मामा भन न। 22 बराबर भयो, 22 बराबर भयो।
हस्त नमस्कार, जय नेपाल, जय काङ्ग्रेस।
जतिखेर नि जित्छन् क्या यिनीहरूले।
अनि
ऊ कहाँ कहाँ खेलेर जितेर मगाएका नि। अनि
हामी त यस्तो भए त गरिखान्थ्यौँ है।
ऊ खस्यो ऊ हेर न, ऊ बल, ऊ हाम्रो बल। ए मागा देऊ देऊ भन।
के हो?
कति चल्दैछ है?
उठे उठे
के भयो नि?
अब एकचोटि जित्यो भने त अब एकचोटि, दुईचोटि भयो, अब एकचोटि,
हँ? दुई उसले खायो, त्यसैले खायो।
दुईचोटि यसरी खायो, अब एकचोटि खायो भने त अनि काउले फर्स्ट।
एकैछिन 5 मिनटको लागि मैले समय माग्न चाहन्छु।
मैले बोलेको म भाषण गर्न चाहन्न, म भाषण गर्छु, म बोल्छु, म
हावा बनाएको
हाम्रो पूर्व पृथ्वी भएर काम गरेँ, त्यसपछि मैले क्लबमा सहायता काम गरेँ, म विभिन्न राजनीतिक संस्थामा काम गरेँ। भएर मैले राजनीतिक संस्थाहरू म नेपाली राष्ट्र
बोलाउने
जोरे विक जरेखोला उहाँको कोही अभिभावक हुनुहुन्छ भने, सुमन छेत्री बनपाखी उहाँको कोही आउनु भएको छ भने, कमल पौडेल मेचा उहाँको कोही आउनु भएको छ भने मञ्चमा उपस्थित भइदिनु होला। सुरज नेपाली दुब्लेश्वर उहाँको कोही आउनु भएको छ भने, क्याप्टेन चन्द्र गुरुङ पारीगाउँ,
क्याप्टेन चन्द्र गुरुङ
यदि कोही अभिभावकहरू यहाँ हुनुहुन्छ भनेदेखि सम्मान पत्र तयारी छ, ग्रहण गरेर लगिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
के त जित्यो भनेको तिमीलाई पानी बिताउनु जति देखाउँ। ल मरै छ नि त बुढालाई मरै छ रे।
र म पुनः बोलाउन चाहे यस सम्मान पत्र लिनको लागि रोशन गुरुङ बडागाउँ हाल पुणे हुनुहुन्छ, उहाँको भाका राखाहरू यदि यहाँ हुनुहुन्छ भने।
नम्बरै कति माथि दियो होला। त्यो जाम पानीपुरी बित्यो भयो।
गाडी कहाँ खुनामा
गाडी यहीँ आउँदैन के खानु तेरो अब त मासु पुनी भयो भाइ।
र हाम्रो खेल सकिएको छ र हाम्रो तेस्रो आर्थर डाँडाखर्क युवा क्लबद्वारा आयोजित तेस्रो बडा दशैं पूर्णिमा मेला 2082
किसनले राहुलले माइलाले ल्याउँछ। के गाडी हुने हो?
को उपाधि जित्न सफल भएको छ
होइन।
काउले आर्थर युथ क्लब।
यस्तो।
र उहाँहरूलाई धेरै बधाई र द्वितीय स्थान हासिल गर्नुभएको छ आर्थर डाँडाखर्क युवा क्लबले।